अर्थमन्त्री वर्षमान पुनले एमाले र कांग्रेस मिल्दा दबाव भए पनि प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिएर मात्रै छाड्ने स्पष्ट गर्नुभएको छ। आइतबार संसद बाहिर सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै अर्थमन्त्री पुनले प्रधानमन्त्रीले राजीनामा नदिने स्पष्ट गर्नुभएको हो। उहाँले एमाले कांग्रेस सत्ता समीकरण संविधान संशोधन गरी पक्षगमनतिर लैजाने गरी भएको दावी गर्नुभयो। उहाँले संसद फेस गरेर प्रधानमन्त्रीले एमाले र कांग्रेससँग दुई दल किन मिल्नुभयो भनेर प्रश्न खोजेको बताउनुभयो।
सामान्यतया अवश्य पनि दबाब छ, तर हामी उहाँहरूलाई यो चाहिँ किन मिल्नुभयो प्रश्न संसदमै गर्न खोज्या, मिलेकै हो जवाफ दिनुहुन्छ नि उहाँले। किन त पश्चगमनको लागि संविधान संशोधन भन्नु चाहिँ पश्चगमनतिर जान, अग्रगमनतिर जाने हो भने हामी पनि संविधान संशोधन पक्षमा हौँ। कार्यकारी राष्ट्रपति पूर्ण समानुपातिक निर्वाचनमा जाउँ भनेकै हो, त्यसो हो भने त हामी पनि समर्थन गर्थ्यौँ, किन एक्लै हिँड्नुभयो हामी प्रश्न गर्छौँ। होइन पश्चगमनतिर हो भने हामी त्यो पनि प्रश्न गर्छौँ, जनतालाई भन्नुहोस्।
नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले संविधानको धारा 76(2) अनुसार नै एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री बन्ने प्रश्न गर्नुभयो। समझदारी कार्यान्वयन हुनेमा आशंका नगर्न पनि उहाँले आग्रह गर्नुभयो।
76-2मा हामी एक ठाउँमा आएका हौँ, सम्झौता त्यही हो। त्यसमा पहिलो पालो 76-2मै नेकपा एमालेको आदरणीय नेता केपी ओलीजी हुनुहुन्छ, माननीय केपी ओलीजी, र दोस्रो पालो माननीय शेरबहादुर देउवाजी हुनुहुन्छ, नेपाली कङ्ग्रेसको सभापतिजी हुनुहुन्छ। त्यो समझदारी इमान्दारी साथ के को लागि भन्यो भने राजनीतिक स्थिरता दिने कुरामा हामी एक ठाउँमा आएका हौँ भने त्यो कुरा हामीले मेन्टेन गर्नु पर्यो नि, त्यो कुरा त गर्छौँ। र अहिले त्यसरी विश्वास साथ तपाईँहरूले हेर्नुपर्छ, यो आशंकाले ठाउँ पाउँदैन। एउटा कुरा त्यो विश्वास कुरा हो।
यसैगरी नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले नयाँ सरकार गठनका लागि केही समय लाग्ने बताउनुभयो। प्रधानमन्त्रीले 28 गते विश्वासको मत लिने बेलुकासम्म मन्त्रालयको भागबण्डा टुङ्गो लाग्ने उहाँको विश्वास छ।
भोलि पर्सिसम्ममा एउटा हुन्छ र मूलत 28 गते सामान्य प्रधानमन्त्रीज्यूले तत्कालै आज भोलि नै राजीनामा दिएर एउटा सहज मार्ग प्रशस्त गर्नुभयो भने हामी तयारी अवस्थामै रहन्छौँ। अन्यथा भाइ 28 गतेसम्मकै परिस्थिति हो भने 28 गते बेलुकासम्म कसरी जाने भन्ने कुरा मन्त्रालयको भागभन्डाको बारेमा हामी टुङ्गो लगाउँछौँ। अहिले चाहिँ केही छलफल भएको छ, टुङ्गो कुनै पनि लागेको अवस्था रहेन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले संविधान संशोधनका मुद्दाहरूका बारेमा सार्वजनिक बहस गर्नुपर्ने धारणा राख्नुभयो। दुई पार्टीका दुईजना वृद्ध नेताले व्यापारीको घरमा बसेर गरेको हस्ताक्षरलाई सबैले मान्नुपर्ने नरहेको बताउनुभयो।
उहाँले मध्यरातमा केही बुँदे, अब के के बुँदा आउन बाँकी छ, समझदारी गर्नुभयो। त्यसको भोलिपल्टदेखि नै हाम्रा मन्त्रीहरूले क्वार्टर छोड्नुभयो, कार्यालय जान छोड्नुभयो। त्यसैले गर्दा यदि त्यो लालसा, त्यो आकाङ्क्षा हुँदो हो त उहाँहरू त क्वार्टर किन छोड्नुहुन्थ्यो, आफ्नो घर किन गएर बस्न जानुहुन्थ्यो, होइन? त्यो भनेको एउटा उहाँले यो राजनीतिक परिवर्तनलाई हाम्रो मन्त्रीहरूले स्वीकारिसक्नुभयो, होइन? र अर्को स्वीकारिरहनु भएको पाटो के हो भने प्रधानमन्त्रीको अनुरोधलाई हो।
सांसद झाले जनतालाई डेलिभरी दिन सकेमा कांग्रेस एमाले समीकरणले निरन्तरता पाउने र नसकेमा अर्कोले पालो पाउने टिप्पणी गर्नुभयो।